अघिल्लो भिडियोमा मैले कर्तृवाच्य र कर्मवाच्यको भेदको कुरा गरेको थिएँ। कर्तृवाच्यमा कर्ताको लिङ्ग वचन पुरुष अनुसारको क्रियापद बन्नुपर्छ। कर्मवाच्यमा कर्मको लिङ्ग वचन पुरुष र आदर अनुसार क्रियापद बन्नुपर्छ। गर्ने कर्ता, गरिने कर्म। विस्तृत जानकारीको लागि अघिल्लो भिडियो हेर्नुभए हुन्छ। आज म कर्मवाच्य र भाववाच्यको क्रियापदको बीचको भेद त्यसैमा चर्चा गर्नेछु। झट्टै हेर्दाखेरि धातु र प्रत्ययका बीचमा छुट्टै इ थपिएर कर्मवाच्य अथवा भाववाच्यको क्रियापद बनाउने हो। क्रियापदको संरचनालाई हेर्दा, आकारलाई हेर्दाखेरि कर्मवाच्य र भाववाच्यका क्रियापदहरू उस्तै जस्तो लाग्दछन्। धातु र प्रत्ययको बीचमा छुट्टै इकार थप्ने भाववाच्य बनाउँदा अथवा कर्मवाच्य बनाउँदा। तर कर्मवाच्य सकर्मक धातुबाट मात्रै बन्छ। कर्म लिने धातु कसरी थाहा पाउने? क्रियापदलाई तपाईहरूले पूर्ण पक्षमा लैजानुहोस्। पूर्ण पक्षमा, पूर्ण वर्तमान, पूर्ण भूत, पूर्ण भविष्य जहाँ लगे पनि हुन्छ। क्रियापदलाई पूर्ण पक्षमा लैजानुहोस् अनि सुहाउँदो कर्ता राख्नुहोस्। कर्तामा ले लाग्यो भने सकर्मक, ले लागेन भने अकर्मक भनेर बुझ्नुहोस्। सामान्य भूतकालमा मात्रै लगे पनि हुन्छ, अरू भूतमा होइन। फेरि सामान्य भूतकालमा लैजानुहोस्, अपूर्णमा लैजानु भयो भने बिग्रिन्छ कुरो है। सामान्य भूतकालमा क्रियापदलाई लैजानुहोस्, लगेपछि कर्ता राख्नुहोस्। कर्तामा ले लाग्यो भने सकर्मक, कर्म लिने, कर्तामा ले लागेन भने अकर्मक, कर्म नलिने भनेर बुझ्नुहोला। यो सकर्मक र अकर्मकको कुरा भयो। कर्मवाच्य सकर्मक धातुबाट, सकर्मक क्रियापदबाट मात्रै बन्छ भने भाववाच्य चाहिँ अकर्मक धातुबाट अर्थात् अकर्मक क्रियापदबाट मात्रै बन्छ। एउटा यो कुरा। कर्मवाच्य हुनको लागि सकर्मक धातु अथवा क्रियापद हुनै पर्यो। भाववाच्य हुनको लागि अकर्मक धातु अथवा क्रियापद हुनै पर्यो। एउटा शर्त हाम्रो यो भयो। अर्को हो, कर्मवाच्यको क्रियापद र भाववाच्यको क्रियापद हेर्दा उस्तै देखिने, धातु र प्रत्ययको बीचमा छुट्टै यी प्रत्यय जोडिएको हुँदा उस्तै देखिए तापनि कर्मवाच्यको क्रियापद चाहिँ कर्म परिवर्तन हुने बित्तिकै परिवर्तन हुन्छ। गरिने कर्म, गर्ने कर्ता, गरिने कर्म, गर्ने कर्ता, गरिने कर्म। कर्मवाच्य अथवा भाववाच्यमा कर्ता कर्ता भइरहँदैन, कर्ता करण कारकमा गएको हुन्छ। यो पनि सम्झिराख्नु होला है। भाइ देखियो, बहिनी देखिई, भाइ देखिए, बहिनी देखिइन्, भाइ देखियो, बहिनी देखिई, भाइहरू देखिए, बहिनीहरू देखिए। म देखिए, त देखिइस्, तिमी देखियौ, तपाईँ देखिनुभयो, हजुर देखिबक्सियो। ऊ देखियो, उनी देखिए, ऊ देखियो, ऊ देखिई, उनी देखिए, उनी देखिइन्, उनीहरू देखिए, उहाँ देखिनुभयो, उहाँहरू देखिनुभयो। यसरी क्रियापद कर्म परिवर्तन हुने बित्तिकै परिवर्तन हुन्छ। कर्म परिवर्तन हुने बित्तिकै क्रियापद परिवर्तन हुन्छ। यसकारण त्यो कर्मवाच्य भयो। लिङ्ग, वचन, पुरुष र आदरको आधारमा कर्म परिवर्तन हुने बित्तिकै क्रियापद परिवर्तन हुन्छ भने त्यो कर्मवाच्य भयो। अब आयो भाववाच्यको कुरा। भाववाच्यको क्रियापद जहिले पनि पुल्लिङ्गकै जस्तो देखिन्छ, पुल्लिङ्गको जस्तै देखिन्छ भाववाच्यको क्रियापद लिङ्गमा। वचनमा एक वचनको जस्तै देखिन्छ, जहिले पनि एक वचनको हुन्छ।
पुरुषमा तृतीय पुरुषको जस्तै देखिन्छ, अर्थात् तृतीय पुरुषको हुन्छ। आदरमा शून्य आदर, अचेलभरि सामान्य आदर भन्छन् क्यारे है, आदर नभएको अवस्थाको जस्तो देखिन्छ। शून्य आदरलाई अचेल सामान्य आदर भन्ने गरेका रहेछन्। मलाई अलिअलि हाँसो पनि उठ्यो है, यस्तै हो, जे होस्। अब गइन्छ, भाववाच्यको क्रियापद अकर्मक धातु अथवा क्रियापदबाट मात्रै बन्ने हुनाले त्यहाँ कर्म हुँदैन, कर्मले परिवर्तन गर्ने कुरै आएन क्रियापदलाई। क्रियापदलाई कर्मले परिवर्तन गर्दैन, हुँदै नभएको, हुनै नसक्ने कर्मले कसरी परिवर्तन गर्छ र, होइन? कर्म हुँदै हुँदैन, नभएको हुनाले कर्मले परिवर्तन गर्ने कुरो आएन। कर्ता हुन्छ, तर कर्ता भाववाच्यमा पनि कर्मवाच्यमा पनि तृतीया विभक्ति करण कारकमा जान्छ, करण कारकको हुन्छ। यसकारण करण कारकले क्रियापद परिवर्तन गर्न पाउँदैन है। हेर्नुहोस् है, म द्वारा पोखरा गइन्छ, गइन्छ। हामीद्वारा पोखरा गइन्छ, गइन्छ। तँद्वारा पोखरा गइन्छ, गइन्छ। तिमीद्वारा पोखरा गइन्छ, गइन्छ। तपाईँद्वारा पोखरा गइन्छ, गइन्छ। हजुरद्वारा पोखरा गइन्छ, गइन्छ। रामद्वारा पोखरा गइन्छ, गइन्छ। सीताद्वारा पोखरा गइन्छ, गइन्छ। उनीद्वारा पोखरा गइन्छ, गइन्छ। उहाँद्वारा पोखरा गइन्छ, गइन्छ। गइयो बनाउनु भयो भने गइयो, गइयो, गइयो। परिवर्तन गर्दा जुन कालको छ, जुन पक्षको छ, जुन अर्थको छ, त्यसैमा परिवर्तन गर्नुपर्छ नि। करण भए करणमा, अकरण भए अकरणमा है। परिवर्तन गर्दाखेरिको के को आधारमा परिवर्तन गर्ने भने लिङ्ग, वचन, पुरुष, आदर। कर्तृवाच्यमा कर्ता अनुसारको क्रियापदको लिङ्ग, वचन, पुरुष र आदर मिलेको हुनुपर्छ। कर्मवाच्यमा कर्म अनुसारको क्रियापद हुनुपर्छ, अर्थात् कर्म र क्रियापदको उस्तै लिङ्ग, वचन, पुरुष र आदर हुनुपर्छ। भाववाच्यको क्रियापद जहिले पनि पुल्लिङ्गको हुन्छ, जहिले पनि एक वचनको हुन्छ, जहिले पनि तृतीय पुरुषको हुन्छ, अनि जहिले पनि शून्य आदरको हुन्छ। अचेलभरि सामान्य आदर भन्छन्, आदर नभएको अवस्थाको हुन्छ। आजलाई यो भिडियो फेरि दोहोऱ्याएर हेर्नुहोला, सुन्नुहोला, बुझ्नुहोला, बुझाउनुहोला। अहिलेलाई बिदा दिनुहोला। धन्यवाद।